माता तिर्थको अवसरमा पाल्नुहुने हाम्रा आमाहरूमा प्रति सम्मान गर्दै आज हामी भजन गाउन लागिरहेका छौँ। सम्पूर्ण यहाँ उपस्थित हुने जतिले सबैजनाले तालीले साथ दिनुहोला भन्दै हामी भजन गाउन लागिरहेका छौँ। हस्त, धन्यवाद।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। लक्ष्मीपते केशव वासुदेव। राम राम नै तीर्थधाम, राम राम नै तीर्थधाम। नैनासम्म गर्भमा बोकी 5 वर्षकी पिउमा, 10 महिनासम्म गर्भमा बोकी 5 वर्षकी पिउमा। ज्यानको बाजी राखेर पनि जन्माउने ती आमा, ज्यानको बाजी राखेर पनि जन्माउने ती आमा। राम राम आमा नै तीर्थधाम, राम राम आमा नै तीर्थधाम। छोरी महिला कति खाएकी होली बालक छँदामा, छोरी महिला कति खाएकी होली बालक छँदामा। टुप्पी र मुदा रातभरि रुँदै बस्ने ती आमा, टुप्पी र रुँदा रातभरि रुँदै बस्ने ती आमा। राम राम आमा नै तीर्थधाम, राम राम आमा नै तीर्थधाम। होला तिर्खायो होला भैरने मनमा, आगो र पानी अप्ठ्यारो ठाउँमा जोगाउने दुधको धारा बिर्सनुहुन्न दन्तनी दिएको, नभुल्नु कहिले अर्ती र उपदेश आमाले दिएको, नभुल्नु कहिले अर्ती र उपदेश आमाले दिएको।
आमा हुन् पृथ्वी धरा र जननी, यो विश्वकी शारदा। प्राणी सन्तति हुन् सबै जगतका, वात्सल्य मौलाउँदा। आमा हुन् धरती र गाउँ घरकी बस्ती अँध्यारो हुँदा। न्यानो।
विश्वभर सृष्टि गर्ने आमाहरूको सम्मान गर्ने दिन, यो सम्मान गर्ने दिनको उपलक्ष्यमा यस संस्थाको उद्देश्य अनुसार यस दमक नगरपालिकाका आमाहरूलाई एकै ठाउँ भेला बनाएर जुन एउटा कार्यक्रम गर्ने जमर्को गर्नुभयो, यो अत्यन्तै सही। यो एउटा संस्थाले यो एउटा यस्तो काम गर्यो कि यो अत्यन्तै आमा भन्ने शब्द नै अत्यन्तै महत्त्वपूर्ण शब्द हो र आमाहरूको सम्मानको निम्ति यो काम गर्नु नै यो हजारौँ कोटी कोटी चाहिँ अरू धर्म गर्नुभन्दा यो भएको मैले एउटा यस्तो समाज भइसकेको छ, बाबुआमा को हो, आफन्त को हो भन्ने छोराछोरीले चिन्न सक्ने दिनहरू गइसकेका छन्। यसलाई अब व्यवस्थित गर्नको निम्ति यो श्रम लाग्नेछ भन्ने कुराहरू म राख्दै अन्त्यमा म आफ्नो ठाउँबाट, मेरो व्यक्तिगत तर्फबाट, म आबद्ध भएको संस्थाको तर्फबाट सामाजिक कामहरूमा र समाज परिवर्तनका कामहरूमा यहाँहरू सँगसँगै रहने प्रतिबद्धताका साथ र यहाँहरू सँगसँगै काम गर्ने प्रतिबद्धताका साथ म भाषण मात्रै होइन, जे भनेको छु त्यो कुरा पुरा गर्नको निम्ति तपाईँहरूसँग रहने प्रतिबद्धताका साथ मेरो भनाइ पनि टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
रहन्छ नेपालै नरहे कहाँ रहन्छ नेपाली। धन्यवाद। आजको यस महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू लगायत आजको यो माता तीर्थ औसी सरी माता तीर्थ पर्वको जुन अवसर पारेर हाम्रो गौरवशाली विशुद्ध सामाजिक संस्था दमक ज्येष्ठ अभिभावक सेवा समाजद्वारा आयोजित यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित रहनुहुने दमक ज्येष्ठ अभिभावक सेवा समाजका सम्पूर्ण पदाधिकारी, सदस्य, आजीवन सदस्य, वृद्ध वृद्ध आमाहरू लगायत देशको चौथो अङ्गमा रहनुहुने पत्रकार मित्रज्यूहरू लगायत महिला सज्जनवृन्दमा म देवकुमार लेम्बाङको तर्फबाट, सिङ्गो संस्थाको तर्फबाट, साथै म आबद्ध रहेको दमक नगर सल्लाहकार समितिको तर्फबाट यहाँहरूलाई दिवाकालीनको जुझारु हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्कार, सेवाहरू, जय ज्येष्ठ। म धेरै कुरा गर्न चाहन्न। आजको यो कुनै त्यस्तो भाषण गर्ने कार्यक्रम, कुनै त्यस्तो प्रशिक्षण कार्यक्रम नरहेको कारणले गर्दा हाम्रो वृद्ध आमाहरूलाई ससम्मान रूपले हाम्रो दमक ज्येष्ठ अभिभावक सेवा समाजले हाम्रो यो संस्थाको हैसियत अनुसार हामी उहाँहरूलाई केही चिजहरू प्रदान गरेर, मायाको चिनोहरू प्रदान गरेर उहाँहरूलाई सम्मान गर्ने भन्ने हाम्रो संस्थाको निर्णय भएको कारणले गर्दा अब केही क्षण पश्चात यहाँहरू पक्कै पनि सम्मानित हुनुहुनेछ। सम्मानित हुन लाग्नुभएका सम्पूर्ण आमाहरूलाई म मेरो हृदयदेखि नै यहाँहरूलाई नमन गर्दै म साष्टाङ्ग सेवा ढोग गर्न।
आमा बुबाहरूको सेवा कसरी गर्नुपर्ने रहेछ, आमा बुबाहरूलाई सम्मान कसरी गर्नुपर्ने रहेछ, आमा बुबाहरूको महत्त्व के रहेछ भन्ने कुरा सिक्ने सिकाउने क्रममा हामीहरू छौँ। यो हाम्रो आमाहरूप्रतिको सन्देश, आमाहरूप्रतिको माया ममता, आमाहरूप्रतिको श्रद्धा, आमाहरूको सम्मान चाहिँ हाम्रा भावी सन्तति छोराछोरी बुहारीहरूबाट यसरी नै सम्मान गर्नुपर्छ भन्ने धारणा रहोस् भन्नका निमित्त आज हामीले सम्मानको कार्यक्रम राखेका छौँ र धेरै समयको पावनी अवसरलाई लिएर मैले लामो कुरा भन्नुभन्दा पनि आमाहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै मेरो दुई शब्द यहीँ विसर्जन गर्न चाहन्छु। धन्यवाद।
नमस्कार।
नमस्कार।
आज हाम्रो यो दमक ज्येष्ठ अभिभावक सेवा समाजले चाहिँ वृद्धहरूलाई सम्मान गर्ने कार्यक्रम राखेको थियो। आमालाई कस्तो लाग्यो?
एकदम खुसी, उमङ्ग, एकदम राम्रो लाग्यो।
खुसी लाग्यो?
खुसी लाग्यो।
अनि तपाईँलाई सम्मानमा चाहिँ के दियो त यो ज्येष्ठ अभिभावक सेवा समाजले?
हाम्रो यो सुनको हार जत्तिकै हामीलाई लागिरहेछ, एकदम राम्रो।
ए ल, विशेष धन्यवाद। ल, खुसी हुनुहुन्छ नि?
आमाहरूलाई खुसी,
नमस्कार छ आमा। अनि आज यो हाम्रो दमक ज्येष्ठ अभिभावक सेवा समाजले गरेको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
अनि तपाईँहरूलाई सम्मान पनि गरेको थियो यो संस्थाले, त्यो सम्मान गरेकोमा कस्तो लाग्यो यहाँहरूलाई?
धेरै खुसी लाग्यो, एकदम खुसी।
अनि त्यो सम्मान गर्दाखेरि केही चिजहरू त दियो नि यो संस्थाले? ए, यो दिएको चिज कस्तो लाग्यो यहाँहरूलाई? तपाईँलाई कस्तो लाग्यो आमा? खुसी हुनुहुन्छ नि?
कनिता पौडेल, दमक वार्ड समिति 2 को अध्यक्ष। आज नगर समितिले आयोजना गरेको यस माता तीर्थ औँसीको अवसरमा यो कार्यक्रममा हामीलाई पनि सहभागी गराउनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज धेरै सभ्य भव्यका साथ हामीले कार्यक्रम सम्पन्न गरेका छौँ। धन्यवाद।
तपाईँहरूको 2 नम्बर वार्डबाट कतिजना ज्येष्ठ आमा बुवाहरूलाई आमाहरूलाई चाहिँ सहभागी गराउनु भएको थियो आज? कस्तो लागिरहेको छ उहाँहरूलाई?
6जनालाई लिएर आयौँ हुनुभएको छ। अझै नाच्नु पाए हुन्थ्यो भन्दै थियो, हामीले गर्मीको कारणले त्यो गराउन चाहिँ सकेनौँ, छोटो गरेको
हो, हुन्छ,
म यस
कार्यक्रम।
धन्यवाद।
ज्येष्ठ अभिभावक सेवा समाज वडा नम्बर 5 को नगर प्रतिनिधिको हैसियतले आज यो ज्येष्ठ अभिभावक सेवा समाजले आयोजना गरेको आमाहरूको मुख हेर्ने दिन माता तीर्थ औँसीको दिनको पावन अवसर पारेर जुन कार्यक्रम आयोजना गरेको छ, दसैँ वडालाई समेटेर एकमुष्ट यो कार्यक्रम आयोजना गरेको छ। यो एकदमै हर्षित तथा खुसी छु म र नगर समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आमाहरू भनेको हाम्रो जिउँदा देउता हुन्। उहाँहरूलाई हामीले सधैँ पनि एक स्टेप माथि अथवा उहाँहरूको महिमा, उहाँहरूको दुधको भार हामी सन्तानले कहिल्यै तिरेर सक्दैनौँ। यो हाम्रो सानो प्रयास, सानो कोसिस मात्रै रहनेछ, जति गरे पनि अपरम्पारै हुनेछ। त्यस्तो पावन अवसरमा आमाहरूलाई, सम्पूर्ण दमक नगरका आमाहरूलाई, वडा नम्बर 10, जम्मा 10वटा वडा छन् दमकमा, यी 10 वडाका आमाहरूलाई भेला पारेर आज हामीहरूले थोरै भए पनि मिठो भोजन खुवाएर सम्मान गरेका छौँ, दोसल्ला ओढाएका छौँ। आमाहरू अत्यन्तै हर्षित हुनुभएको छ। हाम्रो वडा नम्बर 5बाट लगभग 7-8 जना आमाहरू उपस्थित हुनुभएको छ। उहाँहरू अत्यन्तै हर्षित हुनुहुन्छ, अत्यन्तै खुसी हुनुहुन्छ। उहाँहरूले आज वडा नम्बर 5मा ज्येष्ठ अभिभावक सेवा समाजले यो कार्यक्रम आयोजना गरेर यसरी सबै वडाका आमाहरू एकमुष्ट भेला भएर यो तीर्थ पवित्र स्थल पशुपति मन्दिरमा आएर आजको यस कार्यक्रम सम्पन्न गर्ने अवसर जुटाइदिनु भएकोमा ज्येष्ठ अभिभावक सेवा समाज, नगर समिति, नगर समन्वयन समिति तथा सम्पूर्ण उपसमितिज्यूहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
नमस्कार, दमक ज्येष्ठ अभिभावक सेवा समाजबाट आजको विशेष कार्यक्रम माता तीर्थ औँसीको कार्यक्रम रहेको छ। ज्येष्ठ आमाहरूको सम्मान गर्ने हामीले सबै एउटा ज्येष्ठ लक्षित कार्यक्रमलाई पनि हामी समावेश गर्दै आजको माता तीर्थ औँसीमा भव्य र सभ्यको साथ कार्यक्रम सुसम्पन्न गरेका छौँ। धन्यवाद।
संसारभरि यत्रतत्रै छरिएर रहनुहुने सम्पूर्ण नेपाली आमाहरूलाई दमक ज्येष्ठ अभिभावक सेवा समाजको तर्फबाट एकदम जुझारु हार्दिक न्यानो अभिवादन छ। आज मात्रै हामीले दमकको झापा दमक स्थित रहेको पशुपतिनाथको मन्दिरमा माता तीर्थ औँसीको पूर्व सन्ध्यामा चाहिँ हामीले बृहत यो संस्थाले कार्यक्रम गरेको छ। यो संस्थाद्वारा आज वृद्ध आमाहरूलाई उल्लेख्य मात्रामा चाहिँ सम्मान गरेको छ। करिब 300 जनाभन्दा बढीलाई सम्मान गरेको छ। यो दमक नगरदेखि छिटफुट बाहिरको अन्य पालिकाबाट पनि यहाँ उपस्थित रहनुभएको थियो। त्यसले गर्दाखेरि अब यस्तो यो हाम्रो पवित्र संस्थाले सदैव निरन्तर रूपमा चाहिँ यस्ता सामाजिक सेवाका कार्यहरू गर्नेछ भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।